घर हेरेर तपाईँलाई कस्तो लाग्यो?
ए भित्र जाँदा त कस्तो लाग्यो ला, कस्तो छ नि, त्यही भएर भित्र गएको नि।
धेरै रमाइलो लाग्यो हैन?
कति रमाइलो लाग्यो ला, के रमाइलो लाग्ने, आफ्नो जन्मथलो यस्तो हुँदा रमाइलो लाग्छ र लाग्दैन नि।
म
पुरा ठिलो लाग्यो,
खडाएर कहिले कहिले आएर माइती भनेर यसो बस्न पाइयोस् कि।
बस्न पाइयोस् हैन। घर त बन्छ अब,
हजुर,
अब यहाँ आउनु पनि रहेछ कान्छी दाजु यिनीहरू पनि हिँड्ने, अब यहाँ पनि नै भनेपछि माइती हो के अरे, माया त लाग्ने, अब के गर्ने।
एक दिन भात खान
घर बनाउनु पर्यो जसरी पनि।
म त उहीँ चौराबाट पनि हेरिरहन्छु।
देखिन्छ?
खै अहिले बनाउने कुरो सोचेर कस्तो,
घरको अवस्था हेरेर कस्तो लाग्यो? पहिला जन्मे हुर्केको ठाउँ
माया त लाग्ने, यस्तो देख्दा कस्तो कस्तो लाग्ने भाइ।
हो। अनि साइल दिदीलाई कस्तो लाग्यो?
उठीबास भयो नि।
मलाई त झन् कस्तो लाग्छ लाग्छ, नरमाइलो लाग्ने।
अनि प्रेम, हामी त यहीँ
मलाई पनि त्यति जन्मे हुर्केको ठाउँ जस्तै लाग्छ, दिनदिनै आउने।
तिमीहरू त पछि पछि जन्मियो, पछि पछि हुर्कियो, म त पहिले जन्मेर पहिले धेरै बसेको ठाउँ हो नि त।
घर बनेको थाहा छ तपाईँलाई?
थाहा छ नि त घर भन्दाखेरिको साल त मलाई पत्तो छैन,
कति सालमा? 30 साल हो।
30 सालमा हो र।
ख्याल भएन।
तिमी दार सार त उसले लान्छन् नि त भने पार गाडी ल्याएर। म त उपल्ला तल नि गएँ, दिदी त डराइन।
यो घरको अवस्था,
यता जानु सकिएन।
यो थाराको अवस्था हो। यो सबै देखिने हरियाली आलु हो। आलु व्यवसाय के फस्टाएको छ। यो पनि हाम्रै बारीमा सम्भव भएको छ। यो ठुलपाटो घरको अवस्था देखिहाल्नुभयो है। भत्किँदैछ, भत्किएर अब खस्ने अवस्थामा छ। बादली त खतमै भइसकेको छ है। तपाईँ जन्मे हुर्केको ठाउँ
कति लाएर बनाएको बार्दली गयो।
हुर्कियो ठाउँ म त कति वर्ष बसेँ बसेँ नि, तिमीहरूभन्दा धेरै वर्ष बसेँ नि म त।
धेरै बस्नु हो। तपाईँ पहिल्यै जन्मेको पनि अनि त्यही हो।
त्यही पहिले जन्मेर त धेरै वर्ष बसेँ नि।
यहाँ त बाटोमा त बनेको छैन। नआएर।
नुहाएर क्या बेसार त
यो रङ्गशाला बनाउन पनि मिल्ने खालको पाटो छ। यो बाँसपाटा पहिला यहाँ बारी थियो, अहिले खरबारीमा परिणत भइसकेको छ। त्यो भलाएको रुखमा टौवा बनाएर बाँदर हेरेको पनि हामीहरू नै हो। त्यसैले यो निकै बाँझो बनिसकेको छ। यो सिमलको रुख लगायत यो जङ्गल हो। हामी अब पँधेरातर्फ लाग्दैछौँ। ल, हामी पँधेरामा छौँ अहिले। यो पँधेरा हो, पँधेरामै धारो। यो चाहिँ जस्तो सुकै।
टावेल खोइन।
ल, अब हामी।